Hello everyone, welcome to my channel. आज चाहिँ हामी जाँदैछौँ कलेजबाट नुवाकोटको एक दिनको टुर। अनि अब म कलेज आइसकेँ। अनि यहाँ चाहिँ साथीहरूसँग भेट भयो सबैसँग।
हेलो, आज हामी नुवाकोट जाँदैछौँ। We are very excited today.
हाम्रो सर धेरै एक्साइटेड हुनुहुन्छ, हामी पनि एक्साइटेड छौँ।
फोटो एउटा खिच्नु पऱ्यो।
भ्लग म उसको प्यारी प्रिय।
मेरो पियारी है, मेरो पियारी। आज नजाने भएर हामी एकदम स्याड छौँ, खुसी पनि छौँ, तर म्याम नजाने भनेर स्याड छौँ। के भन्न चाहनुहुन्छ ma'am?
Please आउनु चाहन्छु म।
I'm going to miss you a lot, along with Yeah, I know that you guys are going to enjoy a lot.
We miss you too, ma'am.
अनि प्लस जे छ नि हाम्रो त्यहाँ इन्डस्ट्रीहरू भिजिट गर्दाखेरि नोट किपिङदेखि लिएर मलाई रिपोर्ट राम्रो आउँछ भन्ने खुसी पनि छु।
आउँछ म्याम, आउँछ। Miss you too, ma'am. Bye bye.
यहाँ हाई भन्दै जाऊ त सबैजना। ल है त, हाम्रो नयाँ डाइरेक्टर सर पनि हाम्रो उपस्थिति कस्तो भयो भनेर हेर्न आउनुभयो।
बस राम्रो रहेछ है।
ल है त, ल साथी हो, ल यही हो अब हाम्रो टुर भनेको चाहिँ। यो चाहिँ हाम्रो बाटोमा उठाउने साथीहरूलाई हो। अनि हाम्रा क्लासका हिराहरू, देशको पिल्लरहरू यिनीहरू हो। यो दुईजना भनेको हाम्रो क्लासको राम्री मध्येमा पढ्ने केटीहरू, यिनीहरू पनि राम्रीमै पढ्छन्। यिनीहरू दुईजना जुडुवा हो, जहिले सँगै बस्ने।
हाई भन, let's the tour begin. Hotel water टावरमा आएको छौँ हामी। वाउ, यो चाहिँ हाम्रो room. Wow, nice room. कस्तो लाग्यो रुम? अब चाहिँ हामी डेजर्ट खायौँ, खाना खाइसक्यौँ। कस्तो छ यहाँको बारेमा?
यहाँ एकदम यो राम्रो छ। होटल टावरको आतिथ्यता एकदम यादगार छ, धेरै एकदम मेमोरेबल, आत्मीय छ।
हजुर।
अनि सबै विद्यार्थीहरू एकदम जोली मुडमा हुनुहुन्छ, यो एकदम खुसीको कुरा हो। म पनि एकदम इन्जोय गरिराखेको छु यो प्रकृतिको यो मनोरम ठाउँ। यो अलिअलि अलिक उष्ण भएको गर्मीको अवस्था छ, अब यो ठिक छ। यो एकदम यसले हामीलाई ऊर्जा दिइराखेको छ यो घामले।
हामी एकदम रिफ्रेसिङ मोडमा छौँ होइन।
उहाँ हाम्रो साथीहरू पनि छन्।
साथीहरू पनि छन्, यहाँ खाँदैछन्।
खाँदैछन्, हाम्रो कुरा सुन्दैछन्। अर्को विनिता पनि हो।
ऊ चाहिँ मोबाइलमा व्यस्त छ। हामी चाहिँ सरको बाणीहरू सुन्दैछौँ।
केही छैन, मेरो केही छैन।
भ्यू धेरै राम्रो रहेछ, वाउ।
झुला झुल्दैछौँ।
राम्री राम्री मान्छेहरू पायो भने हाम्रो लाइफ नै कस्तो हुन्छ होला है।
कसलाई भन्यो? ओहो।
चिटिक्क गरेर बार्बी डल जस्तो देखिरहेको छ समिता।
मैले तारिफ पाएँ, तारिफ। मेरा प्यारीहरूबाट म तारिफ पाएँ। आऊ न, आऊ।
Guys, we are going to
Dupcheshwar Mahadev टेम्पलमा अब हामी जाँदैछौँ। दुप्चेश्वर महादेव आइपुग्यौँ। अब हामीले यहाँ पुग्नु छ। हामी अब यति हिँडेर उकालो चढेर हामी कहाँ चाहिँ पुग्ने हो? माथि यहाँ पुग्ने। अब यति हामी चढ्छौँ। हामी सबै ओर्लिसक्यौँ। हामी उकालो चढ्दैछौँ।
यहाँ चाहिँ किंवदन्ती अनुसार ढाड दुखेको निको हुने बाटो रहेछ। अनि यहाँ चाहिँ नुकेर जानुपर्ने रहेछ।
हामी 5 मिनट भयो अब हिँडेको, पुग्दैछौँ।
यहाँ चाहिँ दुप्चेश्वर महादेव मन्दिरमा चाहिँ एउटा मात्र विस माग्यो भने चाहिँ पुरा हुन्छ अरे, धेरै विस होइन, एउटा मात्र माग्नुपर्छ अरे।
दर्शन भइसक्यो, अब हामी फर्किँदैछौँ। पानी पनि आउने बेला भइसक्यो।
फर्किने बेलामा चाहिँ यसो गर न, फर्किने बेलामा चाहिँ हाम्रो मिलन भयो,
हामी चाहिँ बिछोडिएको थियौँ अघि चाहिँ,
तर भगवान्ले हाम्रो मिलन गरायो फेरि।
गराउनु भयो।
We are very happy. त्यही हो गाइज, see you soon.
ल अब पानी आउला जस्तो छ मौसम चाहिँ। अब हामी फर्किन्छौँ। यस्तो राम्रो मन्दिर रहेछ नि यहाँ, थाहा पनि थिएन हामीलाई। हजुरहरू पनि दर्शन गर्न आउन सक्नुहुन्छ। 1-1.5 घन्टाको यात्रापछि हामी अब हाम्रो होटलमा आइपुग्यौँ।
फुल्यो मगा मगा फुल्यो बासना